पत्ता टिप्ने ठाउँमा आइपुग्यो। अब यता पस्छौँ, यहाँबाट पस्नु पर्ने, तर अलिक पस्न चाहिँ खतरा खतरा भनेर बोर्ड दिएको छ यहाँ। हेर्नु न, यहाँ गणेशजी महाराजजी पनि हुनुहुन्छ अरे जङ्गलभित्र। मित्रहरू, अब हामी चाहिँ पुराण श्रीमद् भागवत पुराणको लागि पत्ता टिप्न जान लागेका, सालका पत्ता लिन जान लागेका। ल हामी अब घरबाट निक्ल्यौँ, म चाहिँ घरबाट निक्लेँ। अब तल जाँदैछु, सबै साथीहरू भेला भएर हामी जान्छौँ। चाहिँ यहीँ हुने हो, डेकोरेसन हुँदैछ यसरी, धमाधम गर्दै हुनुहुन्छ, पेन्डल गर्दै हुनुहुन्छ। पुराण हुने यहीँ हो। हामी पत्ता टिप्न चाहिँ यही पुराण घरबाट हिँडेका हौँ। यो घर चाहिँ भन्नुहुन्छ भने पुष्पमाया पौडेलको हो, अठियाबारी निवासी पुष्पमाया पौडेलको हो। यही घरमा श्रीमद् भागवत पुराण 1 तारिकबाट, फेब्रुअरी 1 तारिकबाट सुरु हुँदैछ। अनि यसैका लागि हामी पत्ता टिप्न जान लागेका अहिले। र हामी टोटोमा चढ्यौँ, अहिले चाहिँ पुरा हल्लिरहेको छ क्यामेरा। हामी पत्ता टिप्न हिँडेका, टोटोमा पो गयौँ हो यसपालि त। अगाडि त बाइकमा जान्थ्यो, अहिले त टोटोमा गयौँ। हामी यसरी गएका छौँ, गएका छौँ, अझै मान्छे थपिनुहुन्छ दुईजना। हामी अब चाहिँ यहाँबाट चाहिँ हिँड्यौँ, अब हामी रोकिदिनु, पत्ता टिप्न हिँडेका, रोकेका रोकै छौँ, कतिखेर पुगेर ल्याउनु हो नि। यस्तै छ यहाँ हाम्रो। उहाँ फेरि उता छुर्ती गाउँ छ भन्ने तराई। यो चाहिँ हो तपाईँहरूको सर्फनगढी बजार। कच्छुगाउँ जाँदा जाँदा एकछिन रोकेर चाहिँ यहाँ सर्फनगढी बजारको पनि भिडियो लिएको, हेरिदिनु होला। अन्तिमसम्म हेर्नु है भिडियो, हामी कसरी पत्ता टिप्छौँ, के गर्छौँ, अन्तिमसम्म हेरिदिनु होला भिडियो।
हामी सेर्फङगढीबाट पनि कच्छुगाउँतर्फ फेरि लागिसक्यौँ, जाँदैछौँ। यी रोडै रोड नेसनल हाइवे रोडै रोड जाँदैछौँ हामी।
र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, नयाँ भए सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा।
अब चाहिँ लगभग कच्छुगाउँ पुग्न पुग्नै आँट्यौँ भन्दा पनि हुन्छ, छ अलिकति।
जय श्री राम।
अब हेर्दै जानुहोस् त सबै दृश्य तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ हेल ब्रिज हो, हेल ब्रिजमा आइपुग्यौँ है हामीहरू।
अगाडि चाहिँ यहाँ बर्खामा चाहिँ यहाँ धेरै पानी हुन्छ एकदम। अब हेल खोलो एउटा नाम चलेकै खोलो हो, धेरै पानी हुन्छ। अहिले चाहिँ पानी छैन खोलामा। ल हेर्नुहोस् है, यस्तो छ हाम्रो हेल ब्रिज, यस्तो छ। ल हेर्नुहोस्।
यो चाहिँ फेरि कच्छुगाउँको गङ्गिया ब्रिज हो, गङ्गिया खोला, गङ्गिया ब्रिज हो। हेर्दै जानुहोस्। अब हामीहरू पत्ता टिप्ने ठाउँमा पुग्न लाग्यौँ।
पत्ता टिप्ने ठाउँमा आइपुग्यो। अब यता पस्छौँ, यहाँबाट पस्नु पर्ने, तर अलिक पस्न चाहिँ खतरा खतरा भनेर बोर्ड दिएको छ यहाँ। हेर्नु न, यहाँ गणेशजी महाराजजी पनि हुनुहुन्छ अरे जङ्गलभित्र। अनि हामी यहाँ पत्ता टिप्न अब हामी जान्छौँ। जान थाल्नु भइसक्यो, यही हो है। हेर्नुहोस्, अब हामीले यहाँ टोटो रोक्यौँ। सालका पत्ता चाहिँ यहीँ हुन्।
अब चाहिँ हामी जङ्गलतर्फ लाग्यौँ।
अब हामी यहाँ टिप्छौँ भनेको थियो, अलिकति यहाँ असुविधा भयो अनि त्यहाँबाट
ल हेर्नुहोस् है, अब हामी पत्ता यसरी टिप्दछौँ। जङ्गलतर्फ लागिसक्यौँ हामीहरू। अब पत्ता टिप्नका लागि यस्तो छ, हेर्नु न, घोर जङ्गलभित्र डर डर लाग्दै पत्ता पनि टिपेर अब अहिले मुठा पार्न थालिसक्नुभयो।
आइपुग्नु हुँदैछ, आउँदै हुनुहुन्छ।
यहाँ मुठा पार्न कोही बसिरहनु भएको छ, कोही पत्ता मिलाउँदै हुनुहुन्छ, कोही मुठा बाँध्दै हुनुहुन्छ, कोही लहरा खोजेर ल्याउँदै हुनुहुन्छ। यस्तै छ हामीहरूको। यसरी हामीले पत्ता टिप्यौँ। आज यो भिडियो सम्पूर्ण हेर्नुहोला, धमाधम छ है हामीहरूको। लु यसरी मिलाउँदै हुनुहुन्छ, पत्ता टिपिवरिकन मिलाउँदै हुनुहुन्छ। उहाँ बाँध्ने चाहिँ हाम्रो नगराज कार्कीज्यू हुनुहुन्छ, अरू मिलाउँदै दिँदै हुनुहुन्छ। यता पनि यता हामीले पत्ता सत्ता बाँधिवरी अब हिँड्यौँ। अब हामीले सक्यौँ। अब हामी टोटोतर्फ लागेका। यस्तो जङ्गलबाट हामी निक्लिन्छ। हेर्नु न, घोर जङ्गल चाहिँ डेन्जर छ है। तपाईँहरू आउनुभयो भने ल आउनु होला, पत्ता टिप्न राम्रो पाइन्छ है। हामी रोडमा निक्लिसक्यौँ। टोटोमा हामी अब चढ्नलाई तर्खर गऱ्यौँ, पत्ताहरू मिलाउँदैछौँ। ल अब हामी हिँड्यौँ पनि है, यहाँबाट हामी हिँडिसक्यौँ। अब हामी लगभग लगभग अब घर निस्केका हौँ। हेर्दै जानु होला अन्तिमसम्म। र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, मन पर्यो भनेदेखि लाइक कमेन्ट र नयाँ भए सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानल सानो छ, हजुरहरू समक्षमा आशा राख्दछु अवश्य पनि।